ल, यो चिन्डे, यो सिप्ली र चिन्डेमा चाहिँ किन के फरक हुन्छ भने यो देख्दै हुनुहुन्छ तपाईँले यो रेसा, यो चाहिँ अलिक खस्रो हुन्छ है, यो खस्रो हुन्छ। अनि सिप्ली चाहिँ तपाईँको कस्तो हुन्छ भने अलिक चिल्लो हुन्छ र यसको र चिन्डे, यो चिन्डे अनि त्यो सिप्लीको चाहिँ तपाईँको के अरे गन्ध पनि थोरै फरक हुन्छ। यसको अलि मिठो हुन्छ भन्दा अलि मिठो हुन्छ, किनभने यो चाहिँ अलिक लेखमा पाउँछ। अहिले म रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 को बान्ताङमा छु, मेरो पुरानो गाउँमा। यो सिप्ली मैले भेटेँ, त्यहाँ मैले टिपेको छु। यो म उदयपुर पठाउँदैछु। यो मम्मी भाउजूहरू एकदम धेरै मन पराउनुहुन्छ, सो म यो पठाइराखेको छु यो है। देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ हेर्नु ल, कस्तो दामी छ यसलाई। यो चाहिँ चिन्डे, चिन्डे यस्तो हुन्छ है। ल, तपाईँहरूले त्यो सिप्लीलाई एकदमै तपाईँहरूले यो चिन्डे, यो चिन्डे, यो चिन्डे भनिरहन्छ, तर चिन्डे त्यो होइन, असली चिन्डे चाहिँ यो हो। हेर्नुहोस्, यस्तो हुन्छ क्या यो। हेर्नु त, यो अलिकति बाक्लो हुन्छ चिन्डेको चाहिँ, त्यो सिप्लीको चाहिँ अलिक चिल्लो हुन्छ, तर दुइटै एकदम यो हेल्थको लागि एकदमै राम्रो हो होइन। यो हेल्थको लागि चाहिँ सबैभन्दा राम्रो चिजहरू हो। यो के के यसले चाहिँ राम्रो काम गर्छ हेल्थमा, के के कुराहरूले चाहिँ यसलाई खानको लागि, यो खाँदाखेरि चाहिँ हाम्रो शरीरको लागि चाहिँ किन उपयुक्त छ भन्ने कुराहरू के के भनेर म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है। ल, चिन्डे हेर्नु, यस्तो दामी गरी मैले चिन्डे टिपेँ। यो चिन्डे चाहिँ म आज, म त यतै बस्छु, अलिक दिन म यतै बस्ने छु होइन, तर म यो चाहिँ घरमा पठाएर, आमाहरूलाई पठाएर मम्मीहरूले खानुहुनेछ, यसको टेस्ट लिनुहुनेछ, किनभने हाम्रो मम्मीहरूले एकदमै धेरै मन पराउनुहुन्छ। पहिलेबाट यतै बस्नुभएको, यतै हुर्किनु भएको होइन। हामीलाई नि यत्रो छ छजना सात सातजनालाई हामीलाई जन्माउनु भएको, एकदम उहाँहरूलाई यो चाहिँ धेरै मनपर्ने कुरा। त्यही भएर मैले गर्दैछु गाइज। यो है, हेर्नु होला, यो किन फरक छ भन्ने कुराहरू पनि तपाईँहरूलाई म देखाउन चाहन्छु है त। ल, हेलो, गुड मर्निङ, नमस्कार सबैमा। यतिखेर म चाहिँ यो भोजपुरमा छु, रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 तिर छु, भोजपुरतिर छु। पारी देख्दै हुनुहुन्छ, यो चाहिँ टेम्के मयुङ गाउँपालिका देख्दै हुनुहुन्छ। खासमा यहाँ चाहिँ ठ्याक्क म किन तपाईँहरूले देखाएको भने यो मेरो पुरानो मेरो जन्मघर, यहाँनिर जन्मघर हो, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले पर छ। र यहाँ ठ्याक्क म भोजपुरमा आइसकेपछि मैले यहाँनिर चिन्डे भेटेँ। हिजो अस्ति मात्रै मैले एउटा भिडियोमा तपाईँहरूलाई मैले तर औलको चाहिँ लेखकको चाहिँ मैले चिन्डे जस्तै, यो त चिन्डे हो, यो त चिन्डे हो धेरैजनाले भन्नुभएको थियो होइन। यो सिप्ली मैले देखाएको थिएँ, अनि यहाँ चिन्डे पनि ठ्याक्क मलाई देखाउनु मन लाग्यो। यो चिन्डेको रुख यस्तो हुन्छ, यो सिप्ली र चिन्डेको रुखै अलिकै फरक हुँदो रहेछ, हुन्छ होइन। पहिलेबाट पनि मैले तपाईँहरूलाई भनेको यो चिन्डे फरक हुन्छ है, फरक हुन्छ होइन। यो म यहाँ थोरै पस्न सक्छु त होइन, तर म तपाईँहरूले त सकिनँ, अलिक चिल्लो रहेछ होइन। यो यस्तो छ है, यो ऊ चाहिँ पख्नु न, म एउटा ल म रुख पसिसकेको छु। यो चिन्डे हेर्न सक्नुहुन्छ है, र यो चिन्डे चाहिँ यस्तो हुन्छ हेर्नु, ठ्याक्कै सिप्लीभन्दा निकै नै फरक हुन्छ यो चिन्डे, किनभने सिप्ली तपाईँको अलिकति चिल्लो हुन्छ होइन, चिल्लो पात हुन्छ भने यो अलिकति खस्रो पात हुन्छ। यो देख्न सक्नुहुनेछ चिन्डे हुन चाहिँ यो चिन्डेको पनि यस्तै हुन्छ हुन चाहिँ। यो सिप्ली र चिन्डेमा चाहिँ निकै फरक हुन्छ। यो निकै फरक हुन्छ। चिन्डे अर्कै तरिकाको गनाउँछ, सिप्ली अर्कै तरिकाको गनाउँछ। यो थुप्रो पाउलोहरू छ। यो हिजो अस्ति भर्खर हाम्रो भाइले झार्नु भएको रहेछ, झारेको होइन। यस्तो छ है। ल गाइसहरू, यसलाई हेर्न सक्नुहुन्छ, यो चिन्डे, पहाडको चिन्डे। ल, यो चाहिँ यस्तो हुन्छ, यसको पनि मिठो खतरा अचार हुन्छ। तल बेसीतिर अस्ति मैले उदयपुरबाट तपाईँहरूलाई मैले यो भिडियो देखाएको थिएँ र आज म भोजपुरमा छु होइन। भोजपुर र उदयपुरबाट यसरी मैले फरक फरक तरिकाले पनि तपाईँहरूलाई मैले यो देखाइराखेको छु। यो चिन्डेको रुखमा छु है, यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ यो चिन्डेको रुख चाहिँ, यो सबै चिन्डे होइन, यसो रहेको छ। विशेष गरी आज यो चिन्डे स्पेसलै रह्यो भिडियो चाहिँ मैले तपाईँहरूलाई देखाउन चाहेँ होइन। यो सिप्लीले जसरी चाहिँ हाम्रो हेल्थमा सपोर्ट गर्छ नि, त्यस्तै नै यो चिन्डेले पनि त्यस्तै नै हामीलाई चाहिँ यो स्वास्थ्यको लागि राम्रो काम गर्ने यो चिन्डेले। यहाँ हेर्नुहोस् कस्तो दामी खाने बेला भएको छ। यो अलिकति बढेपछि, यो अलिकति बढ्न दियो भने ओभर हुन्छ। टिप्न चाहिँ यसरी नै यो यसलाई मैले टिपिनँ, किनभने अब यहाँ हामी नै अलिक दिन त बसाइ हुन्छ, अलिक दिन बस्यो भने हामीले पनि खान सकिन्छ। हामीले नखाए पनि अरू कसैले खान सक्नुहुन्छ। यस्तो हुन्छ है। यो चिन्डे र सिप्लीमा निकै फरक छ। यो म तपाईँलाई भिडियो दुईवटा भिडियो नै म कम्पेयर गरेर म तपाईँलाई देखाउन सक्छु। चिन्डे चाहिँ यस्तो हुन्छ, देख्नु होला है। चिन्डे, यो चिन्डे हो, हेर्नु त चिन्डे। यता हेर्नुहोस्, यो देब्रे चिन्डे हेर्नुहोस्, यो देब्रेतिर, अनि यो दाहिनेतिर अर्को चिन्डे हेर्नुहोस् है। भनेको उँधो औलतिरको चिन्डे, जुनलाई सिप्ली गाना होइन, र सिप्रिङ भनेर पनि भनिन्छ त्यो, र यो चिन्डे निकै फरक छ। यसको टेस्ट पनि अलिकति फरक, यसको स्मेल पनि अलिक फरक। त्यो कस्तो कस्तो हुन्छ, यो कस्तो कस्तो हुन्छ, तर मनपर्नेलाई यो दुइटै एकदम दामी हुन्छ है, खतरा हुन्छ, खतरा खतरा। ल हेर्नु होला, यसको पनि अचार चाहिँ जसरी त्यो सिप्लीको खाइन्छ, जसरी चिन्डेको खाइन्छ होइन, सेम सेम यो दुइटैको त्यस्तै हो। यसलाई टिप्ने, यसलाई काँचै पनि उमा ओइलाएर तपाईँको के अरे तातो पानीमा थोरै उमालेर ओइलाएर चाहिँ खान सकियो। र त्यति गर्दा कसैलाई त्यसरी मनपर्छ, कसैलाई चाहिँ तपाईँ गुन्द्रुक जस्तो होइन टिपेर ओइलायो, त्यसपछि घाममा थोरै सुकायो, त्यसपछि गुन्द्रुक जस्तो लगाएर पनि पछि राखेर पनि खान सकिन्छ। जसरी तपाईँहरूलाई टेस्ट हुन्छ, जसरी तपाईँहरूलाई मनपर्छ त्यसरी खाँदाखेरि मिल्छ। यो एकदम राम्रो खालको यो सक्नुहुन्छ। यो चाहिँ हाम्रो बुवाले रोप्नुभएको यो सानो थियो। हामी 62 सालमा हामीले यहाँनिर भोजपुर छोडेर, यो ठाउँ छोडेर हामी जाँदै गर्दाखेरि सानो थियो, तर यो एकदमै ठुलो भएको रहेछ। यो रुख पनि चढ्न नसक्ने नसक्ने अवस्थामा आएको छ। म यसरी चढिराखेको छु। योभन्दा धेरै माथि चाहिँ म चढ्न सकिनँ साथीहरू होइन, किनभने यो धेरैमा योभन्दा माथि चढ्यो भने मलाई यहाँनिर फेरि यता रामचन्द्र गाउँ पालिकाबाट चाहिँ मलाई इन्क्वायरीको लागि, इन्क्वायरी अरे बोलाउँछन् पनि, इन्क्वायरीको लागि बोलाउँछन् पनि, किन त रुख चढेको थिइस् भनेर। किनभने म रुख खासै चढ्दिनँ पनि, इन्क्वायरीको लागि बोलाउँछन्, त्यही भएर म जान चाहदिनँ। ल हेर्नुहोस्, मजाले म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ चिन्डे है। ल साथीहरू, यो जन्म गाउँ आएर म चिन्डेको भिडियो बनाउँदैछु। कस्तो है, मान्छेले मलाई पागल पनि भन्छन् होला, हेरी पनि राखेका छन् गाउँलेहरूले पनि, किन यो चाहिँ रुख चढ्यो यसरी भनेर। बाउको सम्झना आयो, त्यो भएर पनि मैले यो भिडियोहरू बनाइराखेको छु। बाउले हामीलाई छोडेर गए पनि बाउको थुप्रो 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 चिनहरू हामीसँग छ। यो सल्लाह हेर्न सक्नुहुन्छ, यो सल्लाह यत्रो भएको छ। यो सल्लाह पनि हाम्रो बुबाले नै रोप्नुभएको। यो चिन्डे र सल्लाहको जरा एकै ठाउँमा छ। हाम्रो बाउले नै यो रोपेर जानुभएको, ठुल्ठुलो भएको छ होइन। अर्को भिडियोमा म तपाईँलाई देखाउनेछु मेरो घर, अहिले यो घर कस्तो भएको छ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउनेछु। ल यो तलबाट यस्तो छ है, यो यस्तो हुन्छ गाइस, तपाईँहरूले देखिरहनु भएको छ। जति कुरा गर होइन, म चाहिँ बिहानै आएर यतातिर मुड फ्रेस गर्नलाई आएर यो भिडियो बनाइराखेको छु। घरमा खोजिरहनु भएको होला, थुप्रो कामहरू छन्, यो गरौँला है गाइसहरू। ल यता थुप्रो यो हेर्न सक्नुहुन्छ, यो उन्यु हो होइन। यो लेकतिर मात्र पाउँछ प्राय, जहाँ पाए त्यहीँ पाउँदैन, अलि लेक लेकतिर यो पाउने हो। यस्तो दामी दामी फुलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु यो के हो नि, हेर्नु यो चाहिँ वन लसुन भनेर पनि हामी भनिन्छ, तर यसको नाम के हो मलाई पनि थाहा भएन। तर यसलाई खनेर उसिनेर सुकाएर यसको बिक्री हुन्छ है।